प्रिय धर्मपत्नी चाहिँ सर्भ गर्दै हुनुहुन्छ। नानु त चिम्टा पनि चाट्दै हुनुहुन्छ त्यतातिर। ओ भाइ साहब, कसरी खाँदैछ हेर न, कति दिनदेखि भोकै छ जसरी। So hello and namaste everyone, welcome back to our channel with another new video guys. So good night guys.
Good night.
So guys, अहिले चाहिँ म गुड नाइट भन्नुको रिजन तपाईँहरूलाई देखाउँछु ल। 12 बज्न आँटेको छ रातिको। अहिले 12 बज्न लाग्दा नि हामी नसुतेको रिजन भनेको एउटै छ गाइज, म चाहिँ सुत्न थालिसकेको थिएँ। अनि यहाँनिर चाहिँ दुईटा भुक्कडहरू, यहाँनिर मेरो क्याम्पिङ स्टोभ ग्यास लगाएर होइन, करेन्टको प्याकेट त्यहाँ राखेर होइन, रातिको 12 बजीसम्म सुतेको छैनन् गाइज। यो भुक्कडहरूलाई के भन्न चाहनुहुन्छ भने कमेन्टमा फटाफट भनिहाल्नुहोस् गाइज।
ए हजुर खाइसिँदैन नि।
म खाँदैन। सो गाइज, अनि 12 बज्न थालिसक्यो होइन, अनि यिनीहरू सुतेको छैनन् किनभने अब करेन्ट पकाउँछन्, खान्छन्, यिनीहरूको ब्याड हेबिट भइसकेको छ, एकदमै नराम्रो। अझै चटपट पनि खाने भन्दै थिए। अनि मोटीको हालत हेर्न सक्नुहुन्छ गाइज, मोटाएर ढुस भइसकेको छ। अहिलेसम्म 12 बजीसम्म सुतेको छैनन्।
अहिले म ग्यास जोड्छु।
किचन गएर बनाउन सक्दैनस्?
डर लाग्छ।
डर लाग्छ।
को उठ्छ कोठामा यस्तो सुविधा हुँदा त कोही भान्सा जान्छ?
मेरो ग्यास सकियो तँलाई किन्न लाउँछु, रोक्न।
यो कसले किन्नु?
अनि हेर्न सक्नुहुन्छ गाइज, यहाँनिर चाहिँ होइन हाम्रो यो पड्केला पड्केला राति राति।
पस्नु पर्छ। ए मुख फोडिदिन्छु।
अनि यसलाई चाहिँ काँक्रो भन्छन् गाइज, अनि इङ्ग्लिसमा कुकुम्बर।
भयो नि, मुख जलाउनु न। अरू
रातिको 12 बजे कसले कसले यसरी खाएको छ गाइज, कमेन्ट गर्नु होला गाइज होइन। अनि सो अब यो भुक्कडहरूसँगै लागेर म नि चाहिँ जे पाए त्यही यो फास्ट फुडहरू, यो करेन्ट स्पाइसी यो खान थालिसकेँ गाइज।
यस्तो
अनि बिहानको कन्डिसन के हुन्छ भन्ने यिनीहरूलाई थाहा नै होला। प्याकेट पुरै 5 पिस हुन्छ, त्यसमा पुरै दबाइदिन्छ गाइज। दुइटै दिदी बहिनी लागेर मलाई यति यति दिन्छन्।
अझ भन्छ त्यही हालेर अहिले मुख फोडिदिन्छु। लाइटर लिएर आइसकेपछि
रातिको 12 बजीसम्म सुत्न दिएको छैन, अहिले पनि पिट्न छोडेको छैन गाइज। म त गाइज होइन के भनौँ, अब राति सुतिसकेको थिएँ, बुढो उठ्नुहोस् न उठ्नुहोस् न भने होइन, उठ्न उठ्न भन्यो क्या। फेरि उठ्न भन्ने तरिका नि यस्तो होइन नि त, फेरि उठ्न लाइक this के गाइस होइन। अनि यसरी उठायो, के रहेछ भनेपछि किचन जानुपर्ने रहेछ यो भाँडा बर्तन लिन। सो उठायो, गयो ल्याइदियो, अब कहाँ निन्द्रा लाग्छ त। अनि अब पकाउँदैछन्, अलिअलि खानु पर्यो होइन, अब पाक्दैछ, सो करेन्ट खानुपर्छ, अनि त्यसपछि सुत्नुपर्छ, फेरि तपाईँहरूलाई गुड मर्निङ भनेर सुत्नुपर्छ गाइस।
नसक्दा
मलाई तनाव के भइरहेछ, अब केही दिनमा म धनगढी जानेवाला छु, मलाई बाटोमा चाहिन्छ नि गाइस। बाटोमा भनौँ न अहिले मोनसुनको सिजन छ, बर्खा चलेछ, एकदमै पानी परिरहेको हुन्छ, अनि मैले चाहिँ खानुपर्ने हुन्छ बाटोमा हल्का ब्ल्याक टी। अनि मेरो ग्यास सक्दिरहेछ।
तर होटलहरू पाइसिन्न लाइटर लिएर आइसक्यो।
होटलहरू पाइसिन्न, होटलमा खाएको र आफूले पकाएर खाएको मजा नै बेग्लै हुन्छ क्या। लाइटर चाहिँदैन अहिलेसम्म, थाहा छैन यो अनपढलाई यार।
कहाँबाट लाइटर चाहिन्छ?
लाइटर त्यही हुन्छ।
यो म त जलाउँदैन।
यस, यहाँबाट स्टार्ट गर्नु पर्यो पहिला।
कहाँ भयो?
यस, त्यसलाई घुमाऊ। घुमाउन त्यसलाई अलि। यस, त्यहाँ ग्यासको आवाज आयो, लाइटर त्यही छ। पड्केलाई
ए जलाउने भए जलाइछ, तर धेरै के चिज आउँछ हजुर पनि।
तर्सिने भयो भने तर्सिन्छ यार। त्यो अलिअलि ग्यास किचनको ग्यास बाले जस्तै हो क्या।
कस्तो बाटो। अनि यहाँ कसरी चालु गर्छ?
त्यो घुमा न अलि, आयो नि त आवाज त्यहाँ।
लु घुमाए त
हो, अब त्यसलाई प्याट्ट गर। यस, लाइक this. देखि मेरो कारणले के के सिक्न पाइस्।
भाइ।
बिस्तारै पड्किन्छ त्यो कहिलेकाहीँ। यो सिलिन्डर टाढा छ गाइस, पड्किँदैन होइन। एउटा चाहिँ त्यसैमा फिटवाला आउँछ, त्यो चाहिँ अलि रिस्की हुन्छ, त्यो एकदमै छिटो पाक्छ गाइस। सो बिस्तारै मेरो टेन्ट पुगेपछि गाइस म क्याम्पिङ भ्लग भनेरै फुल भिडियो पनि हाल्नेछु गाइस होइन।
ए बिस्तारै बोल्छ ए, रातिको 12 बज्यो।
सो मेरो क्याम्पिङ आउन चाहिँ अहिले के बिस्तारै, तैँले त उठाएर डिस्टर्ब गरे जस्तो
मैले उठाएँ अघिदेखि करेन्ट चार्जर खाने भनेर सपनामा बोल्नु।
के रे। अनि गाइज अब भनौँ न बिस्तारै मेरो क्याम्पिङ भिडियो भनेरै फुल भिडियो आउनेछ मेरो च्यानलमा गाइज। सो मेरो टेन्टले गर्दा डिले भइरहेछ गाइज, किनभने अहिले पानी परिरहेको हुन्छ होइन, अहिलेको मौसम बर्खाको समय छ गाइज। सो कतै क्याम्पिङ गर्न जाउँ, पानी पर्दै सबै सामान भिज्छ नि त।
कता आगो लाग्यो त यहाँनिर?
हजुर,
यो के हो यो?
त्यो के होइन क्या, त्यो यार लाइटर नै हो त्यो। छिटो छिटो है, छिटो छिटो खाउँ, सुत्नु, बिहान उठ्नुपर्ने हुन्छ, अझ 12 बजिसक्यो। फाइनली चाहिँ हाम्रो करेन्ट चाउचाउ पाकेर रेडी भयो।
अरू चम्चा कहाँबाट
अब चाहिँ टेस्ट गरेर भन्छु तपाईँहरूलाई कस्तो छ। अनि यहाँ चाहिँ मेरी प्रिय धर्मपत्नी चाहिँ सर्भ गर्दै हुनुहुन्छ, अनि आफू चाहिँ यसमा खाने धेरै, अनि नानुलाई चाहिँ यसमा, मलाई चाहिँ यसमा गाइस। नानु चाहिँ त्यहाँनिर आसमा बसेछ। सुत्नु पर्दैन तिमीले, यति 12 बजीसम्म उठेर के गर्छौ?
उठ्याउ म हजुरहरू ठ्याक्कै कति होइन
यहाँबाट स्मेल गयो होला, सुँग्दै ढोकासम्म पुगेको यहाँ भाइरस।
आवाज ठुलो नगर है। 10 बजीतिर उठ्याउ।
उहाँ मेरो धर्मपत्नीलाई मिस नेपाल के रे हल्ला चाहिएन। सो गाइज अब चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ।
सल्लाह चाहियो।
मेरो मुखबाट चाहिँ अब सरी मलाई खान मन लागिसकेको छ, अब खान्छु। नानुको मुखबाट चाहिँ पानी आइसकेको छ। ओ my God. So guys अब चाहिँ म करेन्ट खाएर भन्छु तपाईँहरूलाई कस्तो टेस्ट भएको छ भनेर, रातिको 12 बजेको टेस्ट। अनि गाइज म चाहिँ यो भ्लग बनाउने उसमा थिएन, तर किनभने मैले धेरैजनाले देखेको छु रातिको 12 बजे 1 बजे उठेर खाने हेबिट हुन्छ नि, उहाँहरूको लागि स्पेसल्ली यो भिडियो गाइज। सो अब चाहिँ पहिला चाहिँ यो कागती लेमनजीलाई यसमा राख्नुपर्ने हुन्छ, चट्ट पारेर।
काक्री सापलाई त
मजा आउने भयो गाइज रातिको 12 बजे। अनि अब काँक्रा साप कुकुम्बर सापलाई पनि राख्नुपर्ने हुन्छ, टक्क बढी लिने होइन, 2 पिसेस, 1 2, नत्र भए भुक्कडहरूलाई पुग्दैन लास्टमा यो गाइज।
बढी खाएपछि
ओ भाइ साहब त्यो के लाग्यो रातिको 12 बजे यार, केही फरक पर्दैन गाइज, यसको टेस्टको अगाडि केही फरक पर्दैन। सो अब खाएर भन्छु ल, हेर्न सक्नुहुन्छ। सो गाइज मुखबाट पानी आएको होला तपाईँहरूको सायद। एकदमै मिठो छ गाइज, एकदमै मिठो, मजै बेग्लै आयो गाइज रातिको 12 बजे खानुको मजा। अनि गाइज आज आकाश चाहिँ यस्तो तरिकाले किन बोल्दैछ अलि झ्यापे बारामा सोच्दै हुनुहुन्छ होला तपाईँहरू। रातिको 12 बजेको निन्द्रा हो कि गाइज, निन्द्रा बोल्दैछ, जे बोल्दैछ सबै निन्द्रा, नसा खा जस्तो लाग्दैछ। वाउ, ओ भाइ उहाँ हेर्न सक्नुहुन्छ गाइज, नानु त चिम्टा पनि चाड्दै हुनुहुन्छ त्यतातिर।
चिम्मो छ क्या लास्टमा नपाएर।
अनि म्यामले चाहिँ आफूलाई चाहिँ यति धेरै राख्नु भएको छ। सो भुक्कडहरू चाहिँ अब गाइज काँक्रा पनि ठुलो खान्छन्, यो पनि धेरै खान्छन्।
पङ्कज सर ए
सो हेर्न सक्नुहुन्छ मैले फ्यान अफ गरेर राखेको थिएँ, किनभने चाहिँ हामीलाई भ्लग बनाउन चाहिँ अलिकता डिस्टर्ब गर्छ क्या फ्यानले। सो तपाईँहरूको लागि गाइज यस्तो गर्मीको महिनामा पनि फ्यान अफ गरेर भ्लग सुट गरिरहेको छु रातिको 12 बजे। त्यसैको उपलक्ष्यमा फटाफट च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् गाइज। सो म्याम चाहिँ उहाँ चिम्टाले खाँदै हुनुहुन्छ, साली महारानीजी, धर्मपत्नीज्यू चाहिँ यता हुनुहुन्छ, अलिकता रिसाउनु भएको छ रातिको पक्का अलिकता कम पऱ्यो क्या उहाँलाई चाउचाउ। ल्याइरौँ अहिले मेरो बा खाने, नाकबाट मुखबाट पसिना निकालेर। कम सुविधा छ त गाइज, रुममै सिलिन्डर, रुममै ग्यास, रुममै करेन्ट, यहाँनिर बेडमै छ चार्जर। ओ भाइ साहब कसरी खाँदैछ हेर न, कति दिनदेखि भोकै छ जस्तै। ओ my God, यो चाहिँ मेरो थर्ड बाइट। किन हो गाइज होइन, मलाई चाहिँ यो फर्स्टको बाइटर चाहिँ एकदमै मिठो लाग्ने, अनि लास्टतिर चाहिँ किन पो खाएँ, किन पो खायो केमिकलहरू भन्ने जस्तो लाग्ने कि। सागज्यू पनि हुनुहुन्छ, मजा आउँदो रहेछ रातिको 12 बजे खान। खाने बेला धेरै बोल्नु हुँदैन, तर मेरो बानी चाहिँ ब्याड छ गाइज, एकदमै बोल्ने क्या म फेरि खाने बेला। अलिकता चाउचाउमा सागजी अलिकता कम पऱ्यो गाइज। के थालमा दियो यार यसले, यो जान्छ अब कलर। कस्तो प्लेटमा सर्भ गर्यो मलाई हल्काले, पुरै स्यान्डोभरि ट्राउजरभरि। रातिको 12 बजे खै के के गर्दैछु म आफैलाई थाहा छैन यिनीहरूले गर्दा।
हजुर मलाई त्यहाँ दियो भने छैन
अब त ड्रेस चेन्ज गर्नुपर्छ गाइज खाएर।
मेरो नयाँ सुटको सुन्ने।
कागती जिउलाई फेरि थप्नुपर्ने हुन्छ गाइज, अलिकता पिरो बढी भयो। मजा आयो गाइज, एकदमै मजा। कुकुम्बर जिउलाई किन एक्लै राख्नु त, खाइहाल्नुपर्छ। ए कुकुम्बर हो काँक्राको नाम,
अँ
कस्तो बिर्साएको म त निन्द्रामै छु अहिलेसम्म। सबै लागेर मलाई यस्तो रिस उठ्दैछ नि अहिले, यो तलतिर लागेको रहेछ क्या, हामीले यसमै मिक्स गरेको हो नि त यो नुडल, सो त्यसैले गर्दा यहाँबाट चुहेको रहेछ, यो सबै लाग्दियो गाइस।
ए चिम्टे एकचोटि
लास्टै पिरो भयो अहिले। अल्काले आफ्नो पुरै सकिसक्यो, म नानुले पनि सकिसक्यो, मेरो यति थोरै त मैले सकेकै छैन गाइस।
जहिले नि अझ ढिलो।
सकिँदैन यो केटीहरूसँग। अब चाहिँ मेरो लास्ट बाइट। सबैभन्दा अगाडि खान बसेको थियो गाइस, सबैभन्दा लास्ट चाहिँ मै नै परेँ। नानुलाई चाहिँ अझ नि भोक लागेको छ रे। यस्तो पनि कोही मान्छे हुन्छ यार। चाहिँ तेरो पेट भरे भरेन?
सबै भोक चाहिँ सहन सक्दैन।
भर्यो। अल्काको चाहिँ भर्यो, नानुको चाहिँ पेट भरेको छैन। मुङको दाल निकालेर दराजबाट अल्का राखेको छ नि त। सो गाइस मलाई यस्तो रिस उठ्दैछ नि अहिले, एक त रातिको 12 बजे खानु, त्यसैमाथि आफ्नो हालत यस्तो हुनु, ट्राउजरमा लागिसकेको छ। पिरो भयो गाइस लास्ट। जति चलायो जति युज गर्यो त्यति चिसो हुने कि फ्रिजभन्दा चिसो भइदिएछ, हेर्न सक्नुहुन्छ। सो गाइज अब चाहिँ यो स्टोभ प्याक गर्नुपर्ने हुन्छ। प्याक भयो गाइज, हेर्न सक्नुहुन्छ कत्रो साइजमा छ। यो चाहिँ सिलिन्डर, सो बोक्न चाहिँ एकदमै कम्फर्टेबल छ गाइज। यो दराजको तल पनि राख्न मिल्छ, त्यो हिमालतिर नि युज गर्न मिल्छ यसलाई। सो गाइज अब चाहिँ म ड्रेस चेन्ज गर्छु फास्ट, त्यसपछि फेरि भ्लगलाई कन्टिन्यू गरौँ।
सो गाइज, म चाहिँ ड्रेस चेन्ज गरेर बेडमा आइसकेँ। अनि तपाईँहरूलाई एउटा कुरा भन्न चाहेँ मैले गाइज, होइन, यसरी चाहिँ रातिको 12 बजी उठेर खानु चाहिँ एकदमै नराम्रै हो मेरो विचारमा जहाँसम्म लाग्छ, होइन। सो अब भनौँ न, अब कहिले काहीँ चाहिँ ठिकै हो, कहिले काहीँ। सो म नि सुतेको थिएँ, त्यसपछि अब भनौँ न बुढीको नानुको प्लान भयो। सो उनीहरू चाहिँ बनाउँदै थिए, मलाई डिस्टर्ब भयो, मलाई उठाएर किचन लग्यो, किनभने राति बाहिर निस्किन डर मान्छन्। सो म उनीहरूसँग गइदिएँ किचन, त्यसपछि मेरो निन्द्रै नै लागेन मलाई चाहिँ। अनि त्यसपछि म पनि उनीहरूसँग बसेर सँगै सेयर गरेँ, खायौँ, एकदमै रमाइलो भयो। सो कहिलेकाहीँ यस्तो गर्दा केही फरक पर्दैन, तर डेली चाहिँ नराम्रै हो। अब चाहिँ सुत्नु पर्ने हुन्छ गाइज, 1 नै बज्न थालिसक्यो अब। सो गाइज, अनि तपाईँहरूलाई यो भ्लग चाहिँ कस्तो लाग्यो गाइज? यदि मन परे लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि यस्तै यस्तै भ्लग हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला गाइज। हुन्छ, आजलाई यति नै। सो यति भन्दै बिदा लिन चाहन्छु guys. So bye bye, take care, see you soon in next vlog.